नेपाल र थाइल्यान्डबीच विभिन्न 6 समझदारी सम्झौताले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाएको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँको टोखाबाट बरामद भएको 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा तस्करीमा राजनीतिक कनेक्सन देखियो। अनुसन्धानमा सिन्धुपाल्चोकका माओवादी कार्यकर्ता तानिए। अत्याधिक प्रदूषणका कारण काठमाडौँका अस्पतालमा बिरामीको चाप, बालबालिका र ज्येष्ठ नागरिकसहित दीर्घरोगी समस्यामा। गाजामा इजरायली आक्रमण तीव्र, पछिल्लो 24 घण्टामा कम्तीमा 57 जना मारिए, अन्य 55 घाइते। र नेपाल सुपर लिग फुटबलमा साबिक विजेता ललितपुर सिटीको पहिलो जित, पोखरा थन्डर्स 3-2 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल र थाइल्याण्ड सरकारबीच सांस्कृतिक र पर्यटन सहयोग सम्बन्धी अलग अलग दुई समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसबाहेक गैर सरकारी पक्षबीच विभिन्न 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणका क्रममा बुधबार सरकारी र गैर सरकारी गरेर दुई पक्षबीच कुल 8वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। बिमस्टेक शिखर सम्मेलनमा भाग लिनु पूर्व प्रधानमन्त्री ओलीले थाइल्याण्ड सरकारको निमन्त्रणामा औपचारिक भ्रमण गर्नुभएको हो। प्रधानमन्त्री ओली र थाइल्याण्डका प्रधानमन्त्री पाइतोङ तान सिनावात्राबीच द्विपक्षीय भेटवार्ता भएको छ। यस्तै थाइल्याण्डका नरेश बजिरालोङसँग पनि प्रधानमन्त्री ओलीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बैंकक स्थित एनफोम राजदरबारमा नरेशसँग भेट भएको हो। दुई देशबीच पर्यटन, संस्कृति, आर्थिक, व्यापार र उड्डयन लगायतका बहुपक्षीय मुद्दामा सहकार्यका विषयमा प्रधानमन्त्री तहमा कुराकानी भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता तथा सहसचिव कृष्ण ढकालले जानकारी दिनुभयो। सिनावात्रासँगको भेटपछि बैंककमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणका क्रममा संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा सहितका क्षेत्रमा सहकार्य बढ्ने विश्वास व्यक्त गर्नुभयो। थाइल्याण्डसँगको 65 वर्ष पुरानो कूटनीतिक सम्बन्ध रहे पनि नेपालका तर्फबाट पहिलो औपचारिक भ्रमण आफूले गर्न पाएकोमा सम्मानित महसुस गरेको उहाँको भनाइ थियो। दुई देशबीचको कूटनीतिक र जनता जनताबीचको सम्बन्धलाई आफ्नो भ्रमणले थप सुदृढ पार्ने उहाँले उल्लेख गर्नुभयो। नेपालको पर्यटन, होटल व्यवसाय र उड्डयन सेवामा थाइल्याण्डको लगानीको आशा पनि उहाँले व्यक्त गर्नुभयो। उहाँले थाई लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आमन्त्रण गर्नुभएको छ। पत्रकार सम्मेलनमा थाइल्याण्डका प्रधानमन्त्री सिनावात्राले नेपालको पर्यटन र उड्डयन क्षेत्रमा लगानी वृद्धि हुने प्रतिबद्धता जनाउनु भएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान र काठमाडौँमा थाई एयरलाइन्सको उडान संख्या वृद्धि गर्न सकारात्मक रहेको पनि उहाँले उल्लेख गर्नुभयो।
यसैबीच मुलुकका निजी क्षेत्रले पनि पर्यटन, व्यापार र लगानी प्रवर्धन गर्न थाइल्यान्डका विभिन्न निजी क्षेत्रसँग समझदारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावात्राको उपस्थितिमा नेपाल उद्योग परिसंघ, नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सले थाइल्यान्डका विभिन्न निजी क्षेत्रसँग समझदारी गरेका हुन्। महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of ट्रेडबीच आपसी सहकार्य तथा व्यापार अभिवृद्धि गर्न समझदारी भएको छ। समझदारी पत्रमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र थाई ट्रेडका अध्यक्ष सानन अङ्गुबोलकुलले हस्ताक्षर गर्नुभयो। समझदारीले नेपाल र थाइल्यान्डबीच व्यापारिक सम्बन्ध सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको जनाइएको छ। दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको महासंघले बताएको छ। दुवै पक्षले व्यापार प्रवर्धन, संयुक्त उद्यमको सुविधा, व्यापारिक जानकारी आदान प्रदान र औद्योगिक सहकार्यलाई समर्थन गर्ने महासंघको प्रतिबद्धता रहेको छ। व्यापार मेला, व्यावसायिक फोरम र विशेष आर्थिक कार्यक्रममा सहभागितालाई प्रोत्साहन गर्ने विषय समझदारी पत्रमा समावेश गरिएको छ।
एक साता यता काठमाडौँ उपत्यकाको हावा निकै प्रदूषित बनेको छ। हावामा प्रदूषणको मात्रा बढेसँगै अस्पतालमा छाती, आँखा, नाक, कान र घाँटीका बिरामीको चाप पनि 50% बढेको सम्बन्धित चिकित्सकले बताएका छन्। 4 दिनदेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषण 201 देखि 300 AQI को बीचमा रहेको छ। यो भनेको वायु प्रदूषणको निकै अस्वस्थ तह हो। ह्याम्स अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीका अनुसार प्रदूषणका कारण वृद्ध, श्वास प्रश्वासको समस्या भएका दीर्घ रोगी र बालबालिकामा अहिले छातीको समस्या बढेको छ। ह्याम्स अस्पतालको 20 आईसीयू बेडमध्ये 50% बिरामीमा छाती सम्बन्धी समस्या देखिएको उहाँको भनाइ छ। वायु प्रदूषणले बिरामी भएको हो वा होइन भन्ने ठोस रूपमा मापन गर्ने कुनै आधार नभए पनि अहिले भाइरल इन्फ्लुएन्जासँगै प्रदूषण मुख्य कारकका रूपमा देखिएको उहाँको दावी छ।
काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपैयाँ बराबरका विदेशी मुद्रा तस्करीमा राजनीतिक कनेक्सन देखिएको छ। युरो र अमेरिकी डलर तस्करीको अनुसन्धानमा सिन्धुपाल्चोकका माओवादी कार्यकर्ता नारायण पौडेल तानिएका छन्। उनका भाइ तथा 2074मा माओवादीबाट भोटेकोशी गाउँपालिका अध्यक्षमा निर्वाचित राजकुमार पौडेल पनि त्यतिबेला 15 किलो सुन तस्करीका आरोपी थिए। पौडेलका चारजना दाजुभाइ रहेकोमा सबै कुनै न कुनै काण्डमा जोडिएका छन्। कोही सुन तस्करी, कोही हुन्डी, कोही विदेशी मुद्रा र कोही रक्तचन्दन तस्करीमा मुछिएका हुन्। भाइ राजकुमार 2074मा भोटेकोशी गाउँपालिकामा अध्यक्ष निर्वाचित भए लगत्तै 15 किलो सुन तस्करीमा मुछिएपछि फरार भएका थिए। पछि धरोटीमा छुटेका उनी 79को चुनावमा भने उनी कंग्रेस उम्मेद्वारसँग पराजित भए। दाजु बच्चु पौडेल हुन्डी कारोबारमा पटक पटक प्रहरी अनुसन्धानको घेरामा परेका शंकास्पद व्यक्ति हुन्। जेठा दाजु ध्रुव भोटेकोशीकै फुलपिङकट्टीबाट 54मा गाविस अध्यक्ष निर्वाचित भएका थिए। 69तिर रक्तचन्दन कारोबारमा जोडिएका उनी पक्राउपछि छुटेका थिए। ट्रकको फल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,69,150 युरो र 3,20,850 अमेरिकी डलरसहित चैत 4मा कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा ट्रकसहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। तस्करीका मुख्य योजनाकार सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका घर भई अहिले काठमाडौँ बस्दै आएका माओवादी नेता पौडेल भएको अनुसन्धानका क्रममा खुलेको हो। लामा र पौडेलबीच पटक पटक भएको फोन सम्पर्कका आधारमा पौडेलको संलग्नता पुष्टि भएको हो। युरो र डलर बरामद भए लगतै पौडेल सम्पर्कविहीन भएका छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार भोटेकोशी 4 स्थायी घर भई टोखा 10 महादेव टार बस्ने पौडेल सो विदेशी मुद्रा चीन पठाउने तयारीमा थिए। अनुसन्धानका क्रममा लामाले बरामद ट्रक भाइले किनिदिएको बताएका थिए। उनले अनुसन्धानकामा असहयोग गरेपछि उनको मोबाइल फरेन्सिक जाँचका लागि पठाइएको थियो। त्यसपछि मात्रै माओवादी कार्यकर्ता पौडेलसँग तस्करीबारे भएका विवरण फेला परेका हुन्। पौडेल र लामा दुवैजनाको घर भोटेकोशी हो। लामा भोटेकोशी गाउँपालिका 1 का निवासी हुन्। लामाको खातामा शंकास्पद रूपमा विभिन्न मितिमा नगद जम्मा गरेको पनि भेटिएको छ। यो रकम तस्करीमा भरिया र चालकका रूपमा प्रयोग भए बापत भएको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। परिवारसहित लामा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2मा डेरामा बस्दै आएका थिए। खुलासा भएपछि विभागले पौडेलको टोखा स्थित घर लगायतका ठाउँमा तलासी गरेको थियो।
काठमाडौँको तिनकुने क्षेत्रमा गत शुक्रबार राजावादी समूहको हिंसात्मक घटनाबारे नेपाल प्रहरीले आफ्नो धारणा सार्वजनिक गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले तिनकुने क्षेत्रमा उत्तेजित भीड़लाई नियन्त्रणमा लिन गोली चलाउनु पर्ने स्थिति बनेको बताउनुभयो। प्रदर्शनकारीले त्रिभुवन विमानस्थल कब्जा गर्ने भन्दै अघि बढेपछि गोली चलाइएको उहाँको भनाइ थियो।
एयरपोर्ट पनि कब्जा गर्ने यो ठुलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा देखेर 14:54 बजे पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यसको उद्देश्य कुनै राजनीति नभइकन, कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि 14:54 पहिलो पटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो।
राजावादी समूहको सभा सुरु हुनु अघि नै अश्रु ग्यास प्रहार गरी प्रहरीले बिथोलेको भन्दै लगाइएको आरोपको प्रहरीले खण्डन गरेको छ। घटनालाई लिएर सामाजिक सञ्जालबाट भ्रामक सन्देश प्रवाह गर्ने प्रयास भएको प्रहरी प्रवक्ता आचार्यले बताउनुभयो।
विभिन्न किसिमले भ्रम छर्ने हिसाबले प्रहरीले चाहिँ अनावश्यक रूपमा बल गर्यो, प्रहरीले नै कार्यक्रम बिथाल्यो भन्ने भन्दा पनि यसमा अहिले देखिएको तत्काल सामाजिक सञ्जालमै देखिएका विभिन्न चिजहरू, न्युजहरू छन्, त्यहाँ भएका विभिन्न सीसीटीभी क्यामेराले खिचेका फुटेजहरू छन्, विभिन्न न्युज एजेन्सीले लिएको फुटेजहरूमा सम्पूर्ण रूपमा हेर्दाखेरि प्रहरीले त्यहाँनिरको एकदमै भयावह स्थितिलाई नियन्त्रणको लागि minimum use of force use गरेको अवस्था छ। प्रहरीले यो कुनै पनि हिसाबले कार्यक्रम दिएको कार्यक्रम बिथोल्ने उद्देश्य नभइकन सर्टेन अराजक गतिविधि, आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ मिनिमम फोर्स युज गरेको भन्ने कुराको सञ्चार होस्।
राजावादीको हिंसात्मक प्रदर्शनमा एक संचारकर्मी सहित दुईजनाको मृत्यु भएको थियो। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै राप्रपाका सांसद बुद्धिमान तामाङले राजावादीको प्रदर्शनमा आफू सहभागी भए पनि सभास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहको मात्र तस्बिर देखेपछि त्यहाँबाट फर्किएको बताउनु भएको छ। घटनाको दोष राप्रपालाई समेत दिन खोजिएको भन्दै सांसद तामाङले आपत्ति जनाउनुभयो।
यसैबीच सरकारले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा ज्यान गुमाउने दुई युवाका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ सहयोग दिने भएको छ। राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 6 दिनको म्याद थप गरेको छ। उनीहरूमाथि अनुसन्धानका लागि अदालतबाट थप 6 दिन थुनामा राख्न जिल्ला न्यायाधीश ढाकाराम पौडेलको इजलासले आदेश दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सिपयुक्त जनशक्ति उत्पादनका लागि प्राविधिक र व्यावसायिक शिक्षालाई महत्व दिइएको छ। श्रम बजारमा चाहिने दक्ष तथा मध्यम स्तरका सिपयुक्त जनशक्ति उत्पादनका लागि प्राविधिक र व्यावसायिक शिक्षाले योगदान गर्दै आएका छन्। नेपालमा भने प्राविधिक शिक्षामा प्रभावकारी काम हुन नसकेको जानकारहरूको भनाइ छ। यही मेसोमा प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी नयाँ कानून आउन लागेको छ। विज्ञहरूले प्राविधिक शिक्षालाई व्यवस्थित र प्रभावकारी बनाउने गरी कानून ल्याउनु पर्ने सुझाव दिएका छन्।
शिक्षामा सिप सम्बन्धी ज्ञान समावेश भए मात्र कुनै पनि व्यक्तिले सहज रूपमा आय आर्जन गर्न सक्ने प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रका जानकारहरू बताउँदै आएका छन्। प्राविधिक शिक्षाको विषयलाई विश्वव्यापी रूपमा महत्त्व दिँदै आइएको छ भने अन्तर्राष्ट्रिय संस्थाहरूले समेत यसका लागि काम गरिरहेका छन्। युनेस्कोले प्राविधिक र व्यावसायिक शिक्षालाई आधुनिक शिक्षाको केन्द्रबिन्दु मानेको छ। यस्तै विकसित मुलुकमा समृद्धिको मुख्य आधारमध्ये प्राविधिक र व्यावसायिक शिक्षालाई महत्त्व दिएको पाइन्छ। नेपालको सन्दर्भमा पनि 3.5 दशकदेखि प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालनमा आएका छन्। संघ सरकार अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान लगायत संस्थाहरू क्रियाशील छन्। ती संस्थाबाट उत्पादित जनशक्तिले श्रम बजारमा पर्याप्त प्रतिस्पर्धा गर्न नसकेको बताइन्छ। यस्तो अवस्थामा प्राविधिक शिक्षा सम्बन्धी प्रस्तावित ऐन कस्तो आउनुपर्छ भन्नेमा विज्ञहरूको आफ्नै धारणा छन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं प्राविधिक शिक्षाका विज्ञ डाक्टर रमेश पौडेल भन्छन्,
करिकुलमकै बारेमा पनि टिबेट एक्टले ध्यान दिनुपर्ने कुरा के छ भने एउटा विद्यालयलाई एउटा पूर्वाधार बनाएर अनि एक खालको करिकुलम चलाएर पढाइसकेपछि त्यो वर्षौंसम्म जान्छ भन्ने अवधारणाबाट मुक्त हुनु पर्यो। किनकि बजारको माग अनुसार जनशक्ति आज चाहिँ एउटा भनौँ न प्लम्बिङतिर आकर्षित होला, 2 वर्षपछि त्यो ट्रेनको विद्यार्थीहरू प्लम्बिङ छोडेर अर्को चाहिँ इलेक्ट्रिसिटीतिर वा अरू कुनै सेक्टरतिर जाला। त्यो डाइनामिक्सलाई बुझेर एकचोटि बनाएको कोर्सलाई वर्षौँ चल्ने होइन कि एक वर्ष बनाएको कोर्स 2 वर्ष 3 वर्ष 4 वर्ष विद्यार्थी आउन्जाल चलायो, विद्यार्थीको भोलि उसाठे घट्यो भने त्यसलाई रोकेर त्यही ठाउँमा अर्को खालको क्लास पनि चलाउन सक्ने गरी रिमोडलिङ गरेर जानुपर्छ।
16औं योजनामा उच्च शिक्षामा प्राविधिक व्यावसायिक शिक्षा र तालिमलाई 70% बनाउने उल्लेख गरिएको छ। तर प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा विद्यार्थीको आकर्षण बढ्न सकेका छैनन्। सिटिइभिटीको मुलुकभर उपलब्ध सिट संख्या मध्ये 40% भन्दा कम विद्यार्थी मात्र वार्षिक रूपमा भर्ना हुँदै आएका छन्। केही वर्षको तथ्याङ्कलाई केलाउँदा सिटिइभिटीमा भर्ना हुने विद्यार्थीको संख्या क्रमिक रूपमा घट्दैछ। भर्ना भएका विद्यार्थी मध्ये पनि तोकिएको विषय पूरा गरी आय आर्जनका क्षेत्रमा निकै कमले मात्र अवसर पाएको देखिन्छ। उता श्रम मन्त्रालयबाट सञ्चालन भएका व्यावसायिक तालिमको पनि प्रभावकारिता कम देखिएको छ। प्रदेश र स्थानीय तहमा सिपमूलक तालिम सञ्चालन व्यवस्थित नभएको टिप्पणी भएका छन्। प्राविधिक शिक्षाको क्षेत्रमा देखिएका समस्या समाधानका लागि आगामी ऐनमा सम्बोधन हुनुपर्ने प्राध्यापक राजेन्द्र अधिकारी बताउँछन्।
आजको समयले आवश्यक हुने हाम्रा चाहिँ मतलब प्रविधिहरू के हुन्, बजार कसरी गएको छ र हाम्रा उद्योगसँग गरेपछि प्राविधिक शिक्षामा भर्ना भएर पास हुनेहरूलाई चाहिँ हामीले सिधै प्राविधिक शिक्षा उत्तीर्ण गर्ने बित्तिकै देशभित्र रोजगारीको वातावरण कसरी बनाउने, पास गर्ने बित्तिकै रोजगारी पाएन भनेदेखि 5 महिना 6 महिना 1 वर्षसम्म उनीहरू चाहिँ त्यो होल्डिङ पिरियडमा उनीहरूलाई कसरी राख्ने भन्ने विषयको प्रष्टता, त्यो प्रष्टता भएन भने पनि प्राविधिक शिक्षामा विद्यार्थीहरू आकर्षित हुने स्थिति देखिएन।
राष्ट्रिय योजना आयोग लगायत निकायले प्राविधिक शिक्षालाई प्राथमिकता दिएको बताए पनि विनियोजित बजेट भने निकै न्यून छ। शिक्षा मन्त्रालयको कुल बजेटको करिब 6% हाराहारी मात्र सिटिइभिटीलाई जाने गरेको छ। यस्तै संघीय तहका 12वटा मन्त्रालयले यसलाई प्राथमिकता त दिएका छन्, तर समग्रमा बजेट 5% पनि छैन। शिक्षालयको संख्या अनुसार आवश्यक भौतिक संरचना नहुँदा प्राविधिक शिक्षा प्रभावकारी नभएको विज्ञहरू बताउँछन्। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एमटिभेट फोकल पर्सन डाक्टर प्रकाश कुमार पौडेल भन्छन्।
हामी क्वालिटी सँगसँगै क्वान्टिटीमा जानुपर्ने हो, तर क्वान्टिटी यति अगाडि पुगिसक्यो कि क्वालिटीका कुराहरू चाहिँ भएन। र त्यो क्वालिटी सँगसँगै जोडिएको भनेको रोजगारदातासँगको हामी कसरी सँगसँगै सहकार्य अगाडि लाँदो रहेछौँ भन्ने कुरो रहेछ। हामीले पहिलेदेखि नै यो टिबेट बिलमा रोजगारदाताको यथेष्ट रूपमा उहाँहरूले गरेको कन्ट्रिब्युसनको रिकग्निसन गरेर स्थान दिन सक्यौँ भने मात्रै सायद यो बिल अलि सस्टेनेबल र भोलिका दिनमा सबैको साझा दस्तावेज बन्छ कि।
संघ, प्रदेश तथा स्थानीय तहबाट प्राविधिक शिक्षा र व्यावसायिक तालिम सम्बन्धी एकै प्रकारका कार्यक्रम सञ्चालन गरिनु, आन्तरिक र बाह्य बजारको वास्तविक माग अनुसार जनशक्ति तयार नहुनु जस्ता समस्या विद्यमान छन्। तीनवटै तहका सरकारको जिम्मेवारीलाई प्रस्ट्याउँदै नीतिगत व्यवस्था गर्नुपर्ने प्राविधिक शिक्षाका जानकार डाक्टर रामहरि लामिछाने बताउँछन्।
तीन तहका सरकारले गर्ने प्राविधिक शिक्षाको कुरा चाहिँ क्लियरली टिभेट विधेयकमा आउनुपर्छ। गभर्नेन्सको कुरामा श्रम, शिक्षा, पर्यटन मन्त्रालयहरूले फरक फरक किसिमले प्राविधिक तथा व्यावसायिक शिक्षालाई लैरहेकोमा यो विधेयकले चाहिँ श्रमले गरिरहेको कामलाई समेत समावेश गर्ने गरी एउटा समन्वयात्मक भूमिका निर्वाह गर्ने विधेयकको रूपमा आउनु पर्छ। पिटिभिटी अन्तर्गत रहेका संस्थाहरूलाई प्रदेशलाई हस्तान्तरण गर्ने कुरा र भोकेसनल सिपमूलक तालिम चाहिँ स्थानीय निकायले सञ्चालन गर्ने कुरा जुन छ त्यो कुराहरू राम्रोसँग क्लियरली आउनुपर्छ।
सिपप्रति सम्मान भाव जगाउन सकेमा मात्र प्राविधिक शिक्षातर्फ आकर्षण बढ्न सक्ने देखिन्छ। पर्याप्त रोजगारीको अनिवार्य शर्त दक्ष जनशक्ति भएकाले प्राविधिक र व्यावसायिक शिक्षालाई बढी महत्त्व दिनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
पछिल्ला वर्षमा प्रविधि क्षेत्र अन्तर्गत आर्टिफिसियल इन्टेलिजेन्स एआईमा लगानी गर्नेहरूको सम्पत्ति र त्यसबाट अर्बपति बन्नेहरूको संख्या विश्वव्यापी रूपमै बढ्दै गएको फोर्ब्सको 2025 को सूचीले देखाएको छ। फोर्ब्स बिलिनियर्स लिस्ट भनेर वार्षिक रूपमा सार्वजनिक हुने विश्वकै धनाढ्यहरूको सूचीमा नेपालबाट यसपटक पनि विनोद चौधरी एक्लै समावेश हुनुहुन्छ। पहिलो 10 स्थानमा रहेका अर्बपति मध्ये 7 जना प्रविधि व्यवसाय क्षेत्रका रहेका छन्। त्यसमध्ये एआई क्षेत्रमा लगानी गर्नेहरूलाई यो वर्ष उल्लेख्य रूपमा फलिफाप भएको फोर्ब्सको विश्लेषणमा उल्लेख छ। फोर्ब्सका अनुसार अहिले विश्वभर 3028 जना अर्बपति रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आउनुभएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरीको सम्पत्ति अघिल्लो वर्षको तुलनामा यस पटक झण्डै 26 अर्ब रुपैयाँ बढेको छ। उहाँको सम्पत्ति 1.8 अर्ब डलरबाट बढेर 2 अर्ब डलर पुगेको हो। सन् 2024मा विश्वभरका 2781 अर्बपति मध्ये 1764औं स्थानमा रहनुभएका उहाँ यसपालि 3028 जना अर्बपति मध्ये 1729औं स्थानमा उक्लनु भएको हो। सिजी फुड तथा हस्पिटालिटी क्षेत्रमा लगानी बढाएसँगै उहाँको कुल सम्पत्ति बढेको फोर्ब्सको विश्लेषण छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा पुनः आक्रमण तीव्र पारेको छ। इजरायली रक्षा बल आइडिएफले गाजा क्षेत्रमा गरेका आक्रमणमा पछिल्लो 24 घण्टामा कम्तीमा 57 जना मारिएका छन्, 55 जना घाइते भएको अल जजिराले जनाएको छ। उत्तरी सहर जबालिया स्थित इन्डोनेसियाली अस्पतालका अनुसार विस्थापित परिवारले आश्रय लिइरहेको संयुक्त राष्ट्रसङ्घीय क्लिनिकमा भएको आक्रमणमा 9 बालबालिकासहित कम्तीमा 19 प्यालेस्टिनी मारिएका हुन्। तर स्थानीय अस्पतालहरूले रातभर भएका आक्रमणमा मारिनेको संख्या कम्तीमा 20 पुगेको जनाएका छन्। नागरिक रक्षा विभागले हिजो जबालियामा भएको आक्रमणमा प्यालेस्टिनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सी उनरवाले आश्रयका रूपमा प्रयोग गर्दै आएको क्लिनिकका 2 कोठामा क्षति पुर्याएको बताएको छ। ती आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको हो। बीबीसीले प्रमाणित गरेका ती घटनाका भिडियोमा दर्जनौं मानिस तथा एम्बुलेन्स भवनतर्फ दौडिरहेको देख्न सकिन्छ। बीबीसीका अनुसार नागरिक रक्षा विभागले दक्षिणी खान युनिस क्षेत्रको एक घरबाट बालबालिका र महिलासहित 12 जनाको शव निकालेको बताएको छ। आइडिएफले भने त्यहाँ लुकेका हमास आतंककारीलाई लक्षित गरिएको दावी गरेको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा साबिक विजेता ललितपुर सिटी एफसीले पहिलो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पोखरा थन्डर्सलाई ललितपुर सिटीले 3-2 गोल अन्तरले हराउँदै पहिलो जित निकालेको हो। पहिलो हाफमा 2-1 गोलको अग्रता बनाएको ललितपुरले 75औं मिनेटमा तेस्रो गोल गरेको थियो। निर्धारित समयको खेलपछि थप भएको अतिरिक्त समयको 11औं मिनेटमा पोखराले गोल थपे पनि जित भने निकाल्न सकेन। यसअघि आफ्नो पहिलो खेलमा ललितपुर एफसी काठमाडौँ रेजर्ससँग 2-2 गोलको बराबरीमा रोकिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेरअघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।